थारो भैँसीले कहिले को तानेर दुध आउँछ भने नि त्यो हुनै नसक्ने कुरा नि। यो त थारो भैँसी नेतृत्व हो, योबाट केही पनि हुँदैन। यो कुनै पा होस्, कोही होस्, कोही होस्, ए बाबा काङ्ग्रेस भनेको शेरबहादुर होइन, योभन्दा त 1000 गुणा गएको गुज्रेको नेता हो नि शेरबहादुर भने त के हुन्छ त्यहाँबाट?
नेकपा होस् अथवा कङ्ग्रेस होस् अथवा
के त्यसो भने हामी भन्नु त्यहाँ पनि शेखर कोइराला होला, अर्को होला, त्यो नेतृत्वको प्रदीप गिरी होला, त्यो नेतृत्वमा छौँ त हामी त्यहाँ छैनौँ नि, त्यहाँभित्र पनि दासत्व छ। शेरबहादुरको विकल्प मान्छेले सोचेकै छैन।
शेरबहादुर त अझ 7 चोटि प्रधानमन्त्री हुन्छु भनेर ज्योतिषले भनिसकेका छन्।
अब भनिरहेछन्। अब ज्योतिषीले भनेको कुरा त अकाट्य हुन्छ नेपालमा त फेरि, किन ज्योतिषीले चलाएको देश त हो नि यो, जनताले भनेको त हुँदैन नि। जनताले बनाएको हुन्थ्यो भने त कम्युनिस्टको सरकारले 5 वर्ष शासन गरिहाल्थ्यो नि। ज्योतिषीले 3 वर्षमा जान्छ भनेको थियो, गयो। त जबसम्म यो ज्योतिषीवाद हाबी रहन्छ, जबसम्म यो नेतावाद हाबी रहन्छ, परिवारवाद हाबी रहन्छ, राजनीतिले निकास दिँदैन नि। लोकतन्त्र भनेको परिवारवाद होइन नि त। अब यो कहिले कहिले नेपाली जनताले बुझ्ने त यति कुरा। बल गरिकन केपी ओलीको सरकार 5 वर्षको भन्थे प्रचण्ड, उनीहरूको कहाँ खान्ते पिन्ते मिलेन। अब अहिले आएर त 18 देखि 22 महिनामा म मरिहाल्छु भनेर हामीलाई ढाँटे, अनि हामीले पार्टी एकता गऱ्यौँसम्म पनि भन्न थाले। हिजो पार्टी एकता नभइकन, स्थायित्व नभइकन हामीले कुनै विकासै निर्माण गर्न सक्दैनौँ भनी भनिकन हामीलाई चाहिँ लतारेर पार्टी एकता गरे, 2/3 लिए। त्यो पाइसकेपछि यो 2/3को पनि केही अर्थ छैन, सरकार विघटन भए अर्को हुन्छ, पार्टी फुटे देश डुब्दैन पो भन्छ नि त घाटै यिनीहरू त।
कार्यकर्ता तलबाट चाहिँ बसेर ताली बजा बजाइछ।
अब कार्यकर्ता यही हो, यो कार्यकर्ता भनेको स्वाभिमानी हुनुपर्नेमा उनीहरूमा दासत्व रहेछ। कार्यकर्ता भनेको दास होइन नि, कार्यकर्ता भनेको त प्रधानमन्त्री हुने ल्याकत राख्ने व्यक्ति हो नि कार्यकर्ता भनेको त। कार्यकर्ता भनेको दास हो यिनीहरूको, घरमा भात मार्ने घरेलु हो कार्यकर्ता भने। समान हो नि, कोही तल होला कोही माथि होला, कसैको योगदान सानो होला कसैको ठुलो होला, कसैले खाना मात्रै पुर्याएको होला, कसैले सेल्टर दिएको होला, कोही शहीद भएको होला, कोही युद्ध लड्न गएको होला, सबैको समान योगदान छ नि। हामीहरू पनि काहीँ न काहीँ त्यहाँ छौँ, कुनै न कुनै योगदान हाम्रो पनि भएको छ। यो जम्मै मिलाएर नै यो सिस्टम हो। अब अहिले यिनीहरूले के गर्ने, प्राली जस्तो छोरी बुहारी स्वास्नी यही भएन, कोही 5 चोटि भएको छ, विजय गच्छदार 13 चोटि मन्त्री भएको छन्। अनि एउटा काङ्ग्रेस चाहिँ जसले जीवन बितायो त्यहाँ, रामचन्द्र पौडेल चाहिँ के अरे शेरबहादुर चाहिँ 7 चोटि हुने, अनि रामचन्द्र कहिले नहुनु पर्ने? के अपराध हो त्यस्तो रामचन्द्रको? लेखराज भट्टले त ढ्वाङ साटेर प्रचण्डलाई जितायौँ भन्छन् त, प्रचण्डलाई चाहिँ ढ्वाङै साट्ने, प्रचण्डकी छोरीलाई चुनावै च्यात्ने, अनि रामचन्द्रलाई किन त्यसो नगर्ने त? प्रचण्डको छोरीलाई चाहिँ मतपत्रै च्यातेर गराउनु पर्ने, रामचन्द्र एउटा बिचरा बाहुन छोरीलाई बनाइदिए भइगयो नि त, सर्वहारा बाहुन बनाइदियो भने त गरिब हो बिचरा। किन गरिबलाई चाहिँ हेप्छन् यिनीहरू, म बुझ्दिनँ। पोलिटिकल्ली गरिब भनेको क्या, इकोनोमिकल्ली होइन। कसै कसै लाल बुझकडरले फेरि मलाई गरिब भन्यो भने छाती पनि पिटिरहेको हुन्छन्। मैले त्यो अवस्थालाई इङ्गित गरेको, दिनहीन अवस्था के, पोलिटिकल्ली दिनहीन अवस्थालाई गरिबी भन्दै आएँ मैले। अब जो निर्वाचन हुन्छ, हद हुन्छ काङ्ग्रेसले 2/3 ल्याउँछ, हद भए पनि त्यही हुन्छ। काङ्ग्रेसलाई हामीले नचिनेको होइन। यदि त्यस्तो भएन भने त झन् अस्थिर सरकार बन्छ त्यहाँ, बहुमतको सरकारै बन्दैन त्यहाँ। अनि कसरी चाहिँ स्थायित्व पाउँछ त देशले? यो देश सिद्ध्याउने खेल हो, मैले त्यस कारण भनेको छु। अस्तव्यस्त र एउटा विकासमा कहिले जान नदिने, राजनीतिक स्थायित्व र सुनिश्चितता हुनै नदिने, अनि अस्थिरताको बिचबाट यो देश सिद्ध्याइदिने खेल हो यो। यो मामुली कुरा होइन यो। त्यसै यिनीहरूले यो 2/3 भाँडेको छ, यति पनि बुझ्दैनन् यिनीहरू। यो चैतसम्म केपी ओलीको नेतृत्व थियो महाधिवेशनको लागि। चैत ठिक छ, तपाईँ सरकारमा जानु, जे जे गर्नुपर्छ गर्नुहोस्,
देश सिद्ध्याउने खेल हो भने त प्रचण्डले भनेको कुरा त फेरि मिल्न गयो त राष्ट्रघाती कदम भन्ने फेरि।
अनि त्यो उनले गरेको हो नि त, त्यो चाहिँ मिलेन नि त फेरि। यो अस्थिरता ल्याएको कसले त? यो पार्टी एकता गरेको कसले? 2.5 वर्षको कुरा छोडेको कसले? यो केपी ओलीको सरकार 5 वर्षको लागि भनेको कसले? त्यो हो नि अस्थिरताको जड। र यो सबै अस्थिरताको जडै के प्रचण्ड हुने त? यो हो नि त विषय त। किन छोडेको भने नि 2.5 वर्ष? अस्ति भने नि मैले गल्ती गरेँ भनेर, अनि उनी गल्ती गर्ने हामी घानमा किन पर्नुपर्ने?
कि भनेनन् भन्नु त भने होइन।
भुल भयो, गल्ती गरे भने
अनि उनी भुल गर्ने, हामी त्यसको भारी बोक्नुपर्ने,
साह्रै ढाँटे छन् नि त प्रधानमन्त्री केपी शर्मा ओलीले।
त्यो उनीहरूको कुरा, हाम्रो कुरा होइन। ढाँटे कि ढाँटेनन् कि, को मर्छ को बाँच्छ त्यो हाम्रो विषय होइन। पाहुनालाई ड्रइङ रुममा राख्ने कि बेडरुममा राख्ने भन्ने त हाम्रो हातमा होला नि त। गेस्टलाई बेडरुममा पुर्याइयो भने त उडाइदिन्छ त भाइले त। त्यस कारण उसलाई ड्रइङ, त्यो सिस्टम ड्रइङ रुमको त्यस कारणले बनाएको। र पाहुनाले चाहिँ ठाउँमा बस्नुपर्छ, तर पाहुना ठाउँमा राख्ने काम हाम्रो, कोही ठाउँमा बस्दैन भने त्यो काम हाम्रो हो। तिमी यहाँ बस भन्ने हो, चिया पानी के हो खुवाएर पठाइदिने हो। माथि नै आउन भन्ने, अनि बेडरुममा लाने, अनि श्रीमती उता फर्केर लुगा फेर्न थाल्ने, अनि कड्के नजर लाउने त्यसले, त्यो त नेचर हो नि। त्यस कारणले यो श्यामशरणले यसो भने, केबी राजनले उसो भने, फल्नाले यसो भने गौण कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ हाम्रा नेताहरू के भन्छन् र के गर्छन् हो। खुल्लम खुल्ला भारतले आएर हाम्रो राजनीतिमा केपी ओलीको निरङ्कुशतालाई ठिक लगाइदिनु पर्यो भनिन्छ भने यो त बेडरुममा लाने कुरा भयो नि।
माधव प्रचण्ड समूहले त सिधै भारत गुहारेको भन्ने देखियो नि त त्यहाँ त।
त्यही त। अब त्यसो भन्दा श्यामशरण त्यही सन्दर्भमा भनेको ठिक छ केटा हो, हामीले तिमीहरूको कुरा सुन्यौँ, अब स्वच्छ व्यक्तिको खोजी हामी गर्दैछौँ, प्रधानमन्त्री बनाइदिउँला, यही नै अर्थ भयो। अब मेरो भनाइ चाहिँ के आयो भने ऊ को हो यहाँको प्रधानमन्त्रीको, हिजो राजा स्वच्छ छवि भएको भनेर भन्थे नि, आज चाहिँ इन्डिया स्वच्छ छवि भएको खोज्न थाल्यो। राजा त हाम्रै देशका राजा थिए, ल खोजे, ऊ को हो त त्यसो भने? हाम्रो देशको प्रधानमन्त्री खोज्ने अधिकार उसले कहाँबाट पायो?
प्रचण्ड माधव किन अलिकति धैर्यता गर्न सकेनन्? नेपाल जस्तो राष्ट्रमा बसेर अब प्रधानमन्त्री दुवैजना भइसकेका व्यक्ति अनि प्रधानमन्त्री बनाउनको लागि प्रधानमन्त्री ओली निरङ्कुशताको बाटोमा गए, बचाइदिनु पर्यो, हामीलाई प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर खुलेआम रूपमा जब भारतलाई प्रस्ताव राख्छ, यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
होइन, मैले त भनिगएँ नि, जनयुद्ध त्यहीँ बसेर गरियो, जनयुद्धका लडाकाको ट्रेनिङ त्यहीँ भएको छ, जनआन्दोलनको 12 बुँदे त्यहीँ गरिएको छ, नेताहरूले त्यसैलाई आधारभूमि बनाएका छन्। त्यति नै बेला प्रणब मुखर्जीले भनेकै छ, पछिबाट एसडी मुनिहरूका किताबमा पनि ती कुराहरू आए। उनीहरूले त आफ्नो यसैलाई उनीहरूले नेपाल भारत विशेष सम्बन्ध भनेको यही स्थितिलाई हो। अब जब पाल्यो ताल्यो जन्मायो हुर्कायो जम्मै कुरा चाहिँ आमा बाबुले गर्छ भने सन्तानबाट केही न केही अपेक्षा त आमा बाबुले गर्ने त उनीहरूको पनि त हैसियत होला नि त। बन्दुक उठाउँछु भनिसक्यो एउटा केपी, यो हाम्रो योगेश भट्टराईको साथीले जो मन्त्री थियो क्याबिनेटमा, बन्दुक उठाउने अरे। हिजो यही कुरा गर्दाखेरि भूत प्रेतहरू प्रतिगामीहरू हुन् भन्थे यिनीहरू। भनेपछि भिन्न मत त माइतीघर मण्डलमा प्रस्तुत गर्न त पाइँदो रहेछ नि त, त्यो चाहना त सबैसँग हुँदो रहेछ नि त। तर त्यही काम तपाईँले गर्नुभयो भने भूत प्रेत हुन्छ, मैले गरेँ भने चाहिँ त्यसको ठ्याक्कै सुल्टो हुन्छ, पुण्य आत्मा हुन्छ। यो भूतात्मा हुन्छ, यो पुण्य आत्मा। उनीहरूले गर्दा चाहिँ जे पनि पुण्य आत्मा नै हुन्छ, अर्को पक्षले चाहिँ गर्दा चाहिँ जे पनि फेरि भूत प्रेत नै हुन्छ। अब उनीहरू अब अहिले भनौँ न, अब उनीहरू अब बन्दुक उठाउने अरे, केपी ओलीको निरङ्कुशता कायम रह्यो भने बन्दुक उठाउने अरे। अब भनेपछि त्यही बन्दुक विप्लवले उठाउँदा आतङ्क भयो, उनी प्रतिबन्धित भए। त्यही बन्दुक यिनीहरूले उठाउँदाखेरि क्रान्ति भयो, त्यसलाई सबैले फेरि मान्नुपर्ने भयो। यस्तो किसिमको दोहोरो तेह्रो मानक लिएर हिँड्ने राजनीतिक दलहरू जहाँ हुन्छन् त्यो राज्य व्यवस्थामा यस्ता खालका कुराहरू अनौठा हुँदैनन्, स्वाभाविकै हुन्छन्।
के प्रधानमन्त्री ओली निरङ्कुश हुन् त? निरङ्कुशताको बाटोमा लाग्या हुन् त?
विद्या तेरो लोग्ने खोइ केपी ओली तेरो पोइ जुन देशमा खुल्लम खुल्ला भन्न पाइन्छ त्यहाँ के को निरङ्कुशता भने? निरङ्कुशतामा यस्तो बोलेन जीव राजालाई यति भनेको भए के हुन्थ्यो? त्यो चाहिँ निरङ्कुशता हो। यो त स्वेच्छाचारिता मात्रै हो। केपी ओली निरङ्कुश होइनन्, स्वेच्छाचारी मात्रै हुन् र उनलाई स्वेच्छाचारी बनाएको यिनीहरू दुईजनाले नै हो। त्यही हो कुरा।
तर माधव प्रचण्ड समूहले प्रधानमन्त्री ओलीमाथि बेइमान, फटा, झुट, असंवैधानिक, अलोकतान्त्रिक यो देशलाई यतिसम्म उहाँहरूले आरोप लगाउनु भयो, राष्ट्रघातीको संज्ञा पनि दिनुभयो उहाँलाई।
अब राष्ट्रघाती त उहाँकै नेतृत्वमा महाकाली भएको छ, त्यसलाई राष्ट्रघाती भनिन्छ।
नौमुरे लगायत अप्पर कर्णाली लगायतको साधन स्रोत भारतलाई सुम्पिएको प्रचण्डले हो, तिनीहरू डकुमेन्टेड नै छन्। अनि कसरी केपी ओली चाहिँ राष्ट्रघाती, मैले यो कुरा बुझिनँ। केपी ओलीले त नाकाबन्दी विरुद्ध प्रतिरोध गरेको देखिन्छ, चुचे नक्सा त ल्याएको देखिन्छ। फेरि केमा राष्ट्रघाती त्यो क्लियर हुनु पऱ्यो नि त, केमा चाहिँ राष्ट्रघाती यो गरेको हुनाले राष्ट्रघात भने के हो पहिला त्यो बुझ्नु पऱ्यो। उपेन्द्र यादव, विजय गच्छेदार, प्रचण्ड तिनटैलाई ढ्वाङ साटेर जिताएको, दोस्रो तिनटै हारेका थिए दोस्रो संविधान सभामा, तिनटै थाहा छ नि त उनीहरूलाई। अब केपीले यही गएर ढ्वाङ साटेर हामीलाई हराउँछन् भन्ने कुरा झलझल देखिरहेछन् उनीहरू, त्यसैको रोदन हो यो। त्यसकारण हामीले के भन्यौँ, निष्पक्ष र निर्भय निर्वाचन हुनुपर्छ। लोकतन्त्रका जे मानक सिद्धान्तहरू छन् त्यहाँबाट विचलित हुनुहुन्न। अरूले आफ्नो विरोध गर्दाखेरि भूतप्रेत हुने, आफूले त्यही काम गर्दाखेरि चाहिँ पुण्यात्मा हुने भन्ने जुन दोहोरो दृष्टान्त छ यो गलत हुन्छ। दीपक राज जोशीलाई त्यहाँबाट संसदीय सुनवाई समितिबाट चाहिँ अयोग्य घोषित गर्ने जुन गोविन्द केसीहरू लखेट्ने जुन योगेश भट्टराईहरूको हरकत भयो, जो त्यो गल्ती थियो। आज दीपक राज जोशी मात्रै त्यहाँ भइदिएको भए यो दिनै आउने थिएन, आउँथ्यो? संवैधानिक समितिको बैठकमा पूर्ण बहुमत योगेश भट्टराईहरूको हुन्थ्यो, मतलब त्यो सोचको हुन्थ्यो। केपी ओलीको सोचको त्यहाँ हाबी हुँदैन थियो। त्यहाँ हेर्नु ल, 2 वर्ष क्याबिनेट मन्त्री भएको छैन नि त योगेश भट्टराईहरू, ल 1 वर्षै सही भयो नि। त्यति बेला किन उनीहरूले त्यो उपसचिवको उपाध्यक्षको डिप्युटी स्पिकरको किन नियुक्ति नगरेको त? त्यो 6 जना मिलाएर संवैधानिक समिति बन्छ। त्यहाँ चाहिँ प्रधान न्यायाधीश, डिप्युटी स्पिकर, किन प्रतिपक्षको हुन्छ नि डिप्युटी स्पिकर, त्यसपछि चाहिँ प्रमुख प्रतिपक्ष दलको नेता, अप्पर हाउसको चिफ, स्पिकर, पीएम, यो 6 जना नै त्यहाँका सदस्यहरू हुन्। त्यस्तो बेलामा प्रधान न्यायाधीश जे भए पनि न्यायाधीश हुन्छ त्यो, यो प्रधान न्यायाधीश पनि त लोकतान्त्रिक लब्बीबाट त्यहाँ पुगेका हुन् नि त। भनेपछि प्रधान न्यायाधीश, प्रतिपक्षी दलको नेता, ल यिनलाई छोडिदिउँ, दीपकै भनौँ न होइन, ल दीपक प्रतिपक्ष नेता, डिप्युटी स्पिकर, 3 जना भइहाले, अनि स्पिकर 4 जना भए। केपीले त ड्यामली चाहिँ माइनोरिटीमा पऱ्यो नि त। यो यसमा केपीले मात्रै दोष छ ल भन्नु त, ल मलाई इमान्दार भन्नु त, किनभने चिफ जस्टिस रोक्ने योगेशहरू हुन्, डिप्युटी स्पिकर नियुक्ति नगराउने पनि यिनीहरू नै हुन्। फल आज देशले भोग्यो, उनीहरूले भोगे। त्यस कारण लोकतन्त्रमा चाहिँ मानक सिद्धान्तलाई पछ्याउनुपर्छ भने यो हो। त्यो भयो भने लोकतन्त्रको बेनिफिट स्वतः पाउँदै गइन्छ। आफूलाई हेरेर जस्तो अध्यादेश ल्याए, एउटालाई लक्ष्य गर्यो एउटा अध्यादेश ल्यायो, अर्कोलाई लक्ष्य गर्यो अर्को अध्यादेश ल्यायो, यही क्याबिनेट ल्याएको होइन त्यो। यो दुइटै अध्यादेश के यहाँ योगेशहरू त्यस क्याबिनेटमा मिनिस्टर छन्, छन् कि छैनन्?
दुवैजना छन्।
अनि सम्पूर्ण केपीको टाउकोमा हालिदिने यो भनेको मैले चाहिँ। अनि मलाई त्यो म यो भन्छु होइन, तपाईँले जानेर नजानेर केपी ओलीलाई समर्थन गर्नुभयो भन्छन्। तर्क हेर्नु पऱ्यो नि, तर्कमा केही दम छ कि छैन। दीपक राज जोशीलाई के कारण दीपक राज जोशीलाई रोक्नुपर्ने हिजो, के कारण डिप्युटी स्पिकर नियुक्ति, ल भन्नु त यिनीहरूले घनश्यामहरूले जवाब दिनुपर्छ यसको। These are the liar leadership, यिनीहरू ठग हुन्, यहाँबाट केही पनि हुन्न, ओलीबाट पनि हुन्न, प्रचण्डबाट हुन्न, म चाहिन्छ यो देशमा। अब म चाहिन्छ भने हाँस्छन्, हाँस भन्छु नि म त्यसो भने, हाँसले त्यो खोक केही पनि हुँदैन। दुनियाँलाई बदल्ने कुरा मेजर हो, दुनियाँको बारेमा बोल्ने कुरा गौण हो। पण्डितले 18 पुराण वाचन गर्न थाले कति वर्ष भयो, को बदल्यो त दुनियाँमा? कोही पनि बदलेन। दुनियाँलाई बदल्नुपर्छ, दुनियाँलाई बदल्नको लागि लिडरसिप बदल्नुपर्छ। आजको प्रश्न त्यो, इमरान खान चाहिन्छ यो देशलाई, त्यो म पत्याउँदैन, हाँस त्यसो भने भारी बोकेर जिन्दगी बिता। मैले के भन्नु छ त्यसमा? मैले त बाटो देखाइदिने, भाइ यहाँबाट हुँदैन है, तिम्रो नेतृत्वबाट यो देशले निकास पाउँदैन, केपी ओली भए पनि प्रचण्ड भए पनि। ए बाबा छँदा छँदैको दुई तिहाई विनष्ट गरेर फेरि निर्वाचनको कुरा त्यो मिल्छ? मोरल्ली पनि मिल्छ? तर मैले यो भन्न मिल्छ, किनभने डे वानमै मैले भनेको चाहिँ देश मध्यावधिमा जान्छ है। आज भने हो र मैले कुलमानको नियुक्ति हुँदैन आज भने हो र, यो पार्टी एकता एकता होइन आज अहिले भने हो र।
तर यो बाटोलाई नहुनुभन्दा कानो मामा जातिको रूपमा ल्याएछ फेरि।
त्यो कानो पनि आजभोलि मान्छे सुन्न चाहँदैनन् बाबु, कसलाई कानो भनेको भन्छन्। You can't say that. कानो, यो कानो सानोको कुरा पोलिटिक्सलाई पोलिटिकल्ली नै भन्नुपर्छ। त्यो भनेको चाहिँ के भनेदेखि हाम्रो नेतृत्व असक्षम छ, राजनीतिलाई उसले व्यवसाय बनायो जुन उसले गर्न पाउँदैन। कानो सानो नभन्नु। त्यसो भने जनता के भन्छन् भने इजरायलकी राजदूत उनकी साली हुन्, काठमाडौँको मेयर टाढाको सालै पर्ने नाता हो, विद्युत विभागको एमडी पनि शाक्य नै परेको छ, काहीँ न काहीँ त्यो जोडिन्छ भन्छन् इत्यादि भन्छन्। अनि यी चाहिँ नाता पर्दा रहेनछन्। उनका पो छोरा थिएनन्, छोरी थिएनन्, प्रचण्डका जस्तो छोरी बुहारी भएन ल मान्यो, तर साला साली त बोके त उनले पनि। यिनीहरूमा केही पनि फरक छैन। यी तरवार बेचुवा र घिउ बेचुवा हुन्, त्यो भन्ने अधिकार उनीहरूसँग छैन। पटक्कै नाता पर्छ पर्दा इजरायलको राजदूतसँग नाता पर्छ भन्नु पर्यो। मैले इजरायलको राजदूतको दुला पनि कतै लोकल एमपी भनेर मैले सुनेको छु। त्यो चाहिँ के त फेरि होइन। डेमोक्रेसीमा झुट बोल्न पाइँदैन, डेमोक्रेसी पारदर्शी हुनुपर्छ। उनले त्यो भन्ने अधिकारै राख्दैनन्, त्यो छोडिदिउँ। मुख्य कुरा के भने प्रचण्डले 2.5 वर्षको बाटो बिराएको बाई प्रोडक्ट यो हो।